कक्षा 12 को थर्ड लटको रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले प्रश्न गर्नुभएको छ। हाम्रो फेसबुक पेजमा, त्यसै गरी युट्युबमा पनि कमेन्ट गरेको हामीले पायौँ र आज मैले राष्ट्रिय परीक्षा बोर्डमा यसो त्यहाँका निकट व्यक्तिबाट सोधेर तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन भने नभुल्नुहोला भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डमा कक्षा 12 मा धेरै साथीहरू फेल भएको कारणले अथवा आफूलाई मार्क्स चित्त नबुझेको कारणले गर्दाखेरि रिटोटलिङ गर्नुभएको थियो। त्यसैगरी 22 गते यानि कि साउनको 22 गतेभन्दा पहिला रिटोटलिङ गर्नेहरूको रिजल्ट फर्स्ट चरणमा आयो भने त्यसैगरी 26 गते साउनको 26 गतेसम्ममा रिटोटलिङ गर्ने साथीहरू जो जो साथीहरू रेगुलर भए पनि आंशिक भए पनि उहाँहरूले 26 गतेसम्म गर्नुभएको थियो भने उहाँहरूको दोस्रो लटमा चाहिँ रिटोटलिङको रिजल्ट आएको थियो। अब भने तेस्रो लटको रिजल्ट आउनेवाला छ र यो रिजल्ट कहिले आउँछ भन्दाखेरि म तपाईलाई भन्छु, हामीलाई प्राप्त जानकारी अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जो जो साथीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको थियो 26 गतेभन्दा पछाडि 27, 28, 29, 30, 31, 32, 1 गते यानि कि भदौ 1 गतेसम्म चाहिँ साथीहरूले रिटोटलिङ गर्नुभएको छ। धेरै साथीहरूलाई आफ्नो मार्क्स चित्त नबुझेर है साथीहरू। रिजल्ट चाहिँ अब धेरै साथीहरूले मलाई भनिरहनु भएको छ, रिजल्ट थर्ड लटको रिजल्ट चाहिँ तपाईँको रि-इक्जाम यानि कि सप्लिमेन्ट्री इक्जाम यानि कि पूरक इक्जामभन्दा अघि नै आउँछ भनेर हामीलाई निकट स्रोतबाट जानकारी प्राप्त भएको छ। त्यसै गरी तपाईँहरूले अब के बुझ्नु पर्यो भन्दाखेरि करिब करिब एक हप्ता अथवा तपाईँको डेढ हप्ता, बढीमा 2 हप्ता, बढीमा तपाईँको एक हप्ताभन्दा माथि भित्रमा तपाईँको फेरि तपाईँको थर्ड लटको चाहिँ रिटोटलिङको रिजल्ट आइसक्छ है साथीहरू। तपाईँ ढुक्क भएर बस्नुहोला र रिजल्ट आउनु साथ हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। हामीलाई सबैभन्दा सुरुमा जानकारी आउँछ र हामी यसै च्यानलमा तपाईँका रिजल्टहरू हेर्ने तरिकासहित तपाईँका रिजल्टहरू हामी राखिदिन्छौँ। त्यतिन्जेलसम्म हामीसँग रहनुहोला। सम्भवतः तपाईँलाई एक हप्ता, डेढ हप्ता, बढीमा 2 हप्ता यानि कि मैले तपाईँलाई भनिहालेँ रि-इक्जाम हुनुभन्दा अघिसम्ममा तपाईँको सम्पूर्ण लटका सम्पूर्ण उयो चाहिँ तरिका तपाईँको सम्पूर्ण लटका रिजल्टहरू आउने गरी चाहिँ एनइबीले तयारी थालेको छ। इनकेस सम्पूर्ण तपाईँको लटको नआए तापनि एनइबीले चाहिँ के गर्छ भन्दाखेरि अब 26 गतेसम्म चाहिँ अलरेडी आइसक्यो, 27, 28, 29, 30 गतेसम्मको पनि निकाल्न सक्छ। यो चाहिँ अब एनइबीमा नै थाहा हुन्छ साथीहरू। एनइबीले जे गर्छ त्यो त उहाँको कुरा त हामी बुझ्न सकिँदैन। के चाहिँ अनुमान गर्न सकिन्छ भने रि-इक्जामभन्दा अघि नै तपाईँको फेरि थर्ड लटको रिजल्ट आउनेछ। त्यस कारणले गर्दा वेटिङ गर्नुहोला भन्न चाहन्छु। रिजल्ट आउन साथ हामी तपाईँलाई जानकारी दिने नै छौँ। हामीसँग रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। भिडियोलाई एक लाइक गरी सक्दो सेयर गर्नुहोला। भिडियोलाई लाइक गरेको तपाईँहरूलाई मैले पाउँदिनँ। तपाईँ हाम्रो भ्युजमा, हाम्रो च्यानलमा भ्युज अथवा भिडियोमा भ्युज भनेको 4000, 5000, 6000 जाँदा पनि लाइक भनेको 100 पनि मरेर कट्दैन साथीहरू। प्लिज लाइकमा पनि गरिदिनु होला। लाइक गर्नु भने सम्पूर्ण साथीहरूलाई थाहा हुन्छ, सक्दो सेयर हुन्छ, केही पाउन केही गुमाउनै पर्छ भने जस्तो एउटा लाइक गरिदिनु होला, मेरो लागि पनि हौसला मिल्नेछ भन्दै आजलाई यति नै। हस्त नमस्ते।